मौसम मन्थन कार्यक्रममा स्वागत छ। म बिन्दु चौधरी। हरेक वर्ष बर्खा लागेसँगै ठुलो धनजनको क्षति हुने गर्छ। क्षतिबाट बचाउन पूर्व सूचना प्रणाली कतिको प्रभावकारी छ? पूर्वानुमानका सूचना समुदायसम्म पुर्याउन स्थानीय तह र प्रशासन संयन्त्र र समुदायको भूमिका कस्तो हुन्छ? आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। लुम्बिनी प्रदेशको नेपालगञ्जमा रेकर्ड भइरहेको आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ गोगन बहादुर हमालज्यू, मनिसा सिंह थारु, उहाँ राप्ती सोनारी गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बर्दियाको 12 बर्दिया नगरपालिका ढोंग्रही गाउँको पूर्व बरघर पनि हुनुहुन्छ फुलाराम थारुज्यू। त्यसै गरी हामीसँग जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका हाइड्रोलोजिस्ट भीमलाल पाण्डे पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग बाँके र बर्दियाबाट 50 जनाको सहभागिता रहेको छ। सबैभन्दा पहिले म आज सहभागीहरूकै कुरा सुन्छु। रातो कुर्ता सुरुवाल लाउने दिदी।
हजुर, मेरो नाम रत्नकली गौतम, 12 बर्दिया नगरपालिका 2 ढुङ्ग्रे। 2071 साउन 30 गतेको समय रातिको समय थियो। निरन्तर 3-4 दिन अगाडिबाट पानी आइरहेको थियो र सबैजना सुतेको कारणले कोही कसैलाई पनि बाढी आएको थाहै भएन। जसकारण हाम्रो 12 बर्दिया नगरपालिका 2 ढुङ्ग्रहीले धेरै मानवीय क्षति लगायत भौतिक क्षति त कति हो कति बेहोर्नु पर्यो। त्यतिखेर सानो 5 वर्षकी एउटै फुल्दै गरेकी कोपिला मुना जुन सानी आमाको काखबाट छुटेर जुन बाढीमा बग्नु पर्यो, सबैजना सुरक्षित ठाउँसम्म पुग्न पनि हामीलाई धेरै गाह्रो भएको थियो।
बाढी चाहिँ आउँछ भनेर यहाँले चाहिँ पहिले नै त्यस्तो खबर पाउनु भएको थिएन?
बाढी आउने बेला हामीलाई चाहिँ साइरन बज्छ भन्ने खबर जानकारी गराउनु भएको थियो। पहिलो साइरनमा सचेत हुने, दोस्रो साइरनमा चाहिँ सुरक्षित ठाउँतिर गर्ने, तेस्रो साइरन भनेको एकदमै खतरनाक हो, त्यहाँ स्थान छोडिसक्नुपर्ने भन्ने थियो। तर सबैजना सुतिसकेको कारणले, रातिको समय भएको कारणले हाम्रो लगत्तै तिनटै साइरन, पहिलो दोस्रो तेस्रो साइरन एकसाथ बज्यो। त्यो पनि लगभग लगभग आधा गाउँ डुबानमा परिसकेपछि, जुन आधा गाउँ बस्ती डुबानमा परिसक्नुभन्दा अगाडि साँझको 8-9 बजीतिरै त्यो साइरन बज्थ्यो भने सायद हामी त्यतिखेरसम्म गाउँ छोडेर सुरक्षित ठाउँतिर आफ्नो सामानहरू बचाउन नसके पनि आफ्नो बालबच्चाहरू ज्यानहरू बचाउन त अवश्य पनि सकिन्थ्यो होला। त्यही नै हो, सूचनाले टाइममा हामीलाई भएन भन्नुपर्छ।
हस्, धन्यवाद सिडिओ साहब। विशेष गरी आज हामी बाढीकै कुरा गर्दैछौँ। पूर्व सूचना पूर्वानुमान अनुसार चाहिँ पूर्व सूचना कसरी भइरहेको छ भन्ने विषयमा यहाँ कसरी सूचना चाहिँ गइरहेको छ?
जिल्लाको समग्र चाहिँ नि विपदको व्यवस्थापन गर्ने हिसाबले जिल्ला विपद व्यवस्थापन समिति रहन्छ र त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी चाहिँ त्यसको अध्यक्ष लगायत जिल्लाका सम्पूर्ण पालिकाका चाहिँ प्रमुखहरू र विभिन्न चाहिँ सेक्टरल हेर्ने सरकारी कार्यालयदेखि लिएर एनजिओदेखि लिएर तपाईँको राजनीतिक दल र चाहिँ नि पत्रकार महासङ्घ विभिन्न सङ्घ संस्था प्रतिनिधित्व रहने गर्छ नै। र यी सूचनाहरू हामीले तत्कालै चाहिँ नि प्रसारण पनि गरिरहेका हुन्छौँ हाम्रो माध्यमबाट। पालिका प्रमुखहरूका पनि जान्छ, त्यसपछि वडा चाहिँ संयन्त्र मार्फत पनि जान्छ र सँगसँगै जहाँ चाहिँ विपद प्रभावित क्षेत्रहरू हुन्छ त्यो क्षेत्रहरूमा चाहिँ हाम्रो सिस्टमबाटै, मलाई लाग्छ मौसम विज्ञानकै प्रणालीबाट नै विभागबाटै त्यो क्लस्टर जहाँबाट प्रभावित हुने हो त्यो ठाउँका चाहिँ नि पपुलेसनहरूमा चाहिँ अटोमेटिक मोबाइलबाट प्रणालीबाट जान्छ, म्यासेज जान्छ। त्यही भएर अर्ली वार्निङ सिस्टमदेखि लिएर पूर्व चाहिँ नि यो म्यासेज प्रणाली हाम्रो अहिले चाहिँ अत्यन्त राम्रो पनि छ। स्थानीय तहले पनि त्यही ढङ्गको तयारी गरेर लगायत जिल्ला विपद व्यवस्थापन समितिले पनि त्यही ढङ्गले तयारी गर्ने गरिरहेको अवस्था पनि हो। 2071 साल भनेको आजभन्दा झन्डै 12 वर्ष अगाडिको कुरा हो।
जुन रत्नकलीज्यूले भन्नुभयो नि, उहाँले चाहिँ समयमा साइरन बजेन भन्ने कुरा गर्नुभयो, उहाँ चाहिँ कसरी छुट्नु भएको रहेछ?
हजुर। हो, त्यतिखेरको म्यासेज प्रणाली चाहिँ अलिकति कमजोर थियो जस्तो मलाई लाग्छ। त्यतिखेर म्यासेजिङ सिस्टम चाहिँ अलिकति छैन।
चाहिँ त्यस्तो साइरन बज्ने सामग्री चाहिँ त्यस्तो विकसित भएको छ।
अहिले म्यासेज सिस्टम चाहिँ अलरेडी हाम्रो सिस्टम अलिकति हामीले रोबस्ट पनि बनाएका छौँ, मजबुत पनि हुँदै गइरहेका छौँ। तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। यहाँ चाहिँ नि बर्दिया जिल्लाको बबई नदीको कुराकानी गर्दाखेरि चेपाङमा हाम्रो प्रणाली जडान गरिएको छ भने चेपाङबाट 12 बर्दियाको वार्ड नम्बर 1 मै पनि पानी आउन झन्डै 4-5 घन्टा त लाग्छ। त्यो 4-5 घन्टामा हामीले धेरै चाहिँ पूर्व तयारीका कामहरू, बस्ने कामहरू गरी पनि सकेका हुन्छौँ। सूचना प्रणाली अहिले चाहिँ विकसित पनि छ, चुस्त दुरुस्त छ। हामीले त्यही ढङ्गले पूर्व तयारीका कामहरू पनि अत्यन्तै चाहिँ गम्भीरतापूर्वक पनि लिइरहेका छौँ। तपाईँहरूले देख्नु पनि भयो होला, अहिले पालिका स्तरसम्मले चाहिँ आफ्नो क्षमता परीक्षण गर्नको लागि विभिन्न किसिमको ड्रिल टेस्टहरू गरिरहेका हुन्छन्।
हस् प्रमुख जिल्लाधिकारीज्यू, तपाईँकोमा फेरि आउँछु। म स्थानीय तहको अनुभव पनि सुन्छु।
अब यो नजिकको सरकार अब एकल अधिकार पनि दिएको छ। आफ्नो यो पालिकाका नागरिकहरूको जनधनको सुरक्षा गर्न स्थानीय तह यहाँले चाहिँ कसरी सूचना प्रवाह गरिराख्नु भएको छ? मनिषाजी,
पूर्व सूचना अनुमानको जुन माथिबाटै सङ्घबाटै भनौँ हामीले चाहिँ आउने जुन सूचना रहेको छ बाढीसँग सम्बन्धित वा विपदसँग सम्बन्धित जुनसुकै सूचनाको आधारमा हाम्रो आफ्नै गाउँपालिकाकै स्तरबाट एउटा ट्रिगरबाट जुन हाम्रो IT शाखाले हेर्न गर्नुहुन्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ प्रत्येक सञ्चार सञ्जाल, त्यो सञ्चार सञ्जालहरूलाई हामीले अर्ली वार्निङको लागि मेसेजबाट पनि विपद सम्बन्धी सूचनाहरू पठाइराखेका हुन्छौँ। सुरक्षित स्थानमा जो पूर्व तयारी रहन हुन र सुरक्षित स्थानमा गइदिन हुनका लागि अनुरोध छ भनेर चाहिँ एक खालको सूचना आउँछ, उहाँहरूको मोबाइलमा नै सूचना आउने गर्छ।
पूर्व सूचना कसरी गरिन्छ? हस्, हुन्छ उपाध्यक्षज्यू। अब भर्खर तपाईँहरूले बाढीको जस्तो परेको जस्तो अनुभव यहाँले चाहिँ के के भोग्नु भएको छ, थोरै यहाँको पनि अनुभव सुनौँ।
बाढीको प्रभाव त हामीहरूको बबई नदीले जोरैसँग लागेको छ, त्यहाँ तटबन्धन गरेको छ भनौँ, अहिले तटबन्धनले हुँदैन।
बरघरले चाहिँ कसरी काम गरिरहेको छ यो सूचना दिनको लागि?
टोल टोलबाट त्यो सुरक्षा पनि टोली नै बनाएको छ 5 जना 6 जनाको। अनि हाम्रो बी ग्रुपबाट सेफ्टी ज्याकेटहरू छ, अनि साइरन पनि दिएछ बी ग्रुप संस्थाबाट। योभन्दा पहिला 2027 सालमा जुन 71 सालको कुरो हो, त्यति बेला राधाकृष्ण थारु संस्थाले हामीहरूलाई सचेत पनि गराएको थियो र अहिले यसको लागि ठिक छ, सूचना पनि आइराखेको छ, चेपाङबाट पनि आइराखेको छ सूचना, गाउँबाट पनि सबैजना सक्रिय भएर लागेको छ। र यति भएर त हामीलाई हुँदैन। जुन तटबन्धन छ नि हाम्रो, त्यो तटबन्धनलाई गुरु योजना अन्तर्गत नदी वहाँदेखि इन्डियाको बोर्डरसम्म गुरु योजना नगरेसम्म हामी सधैँभरि त्यो बारीमा परिराखेको हुन्छ।
यहाँसम्म सूचना आइसकेपछि समुदायमा चाहिँ यस्ता खालका बाढीबाट आउने पूर्व सूचना गाउँघरमा यहाँहरूले चाहिँ कसरी सूचना दिइराख्नु भएको छ?
एकदम राम्रोसँग अहिले हामीहरूको टोली नै बनाएको छ भनौँ। बिचबिचमा तिनीहरू तालिम पनि भइराखेको छ, यतिजना जानुपर्छ, सबजना आइराखेको छ, यसको लागि व्यवस्था अहिले ठिक छ, मेसेज पनि आइराखेको छ।
हजुर, धन्यवाद वर्गजी। म हाम्रो जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका हाइड्रोलोजिस्ट भीमलाल पाण्डे सर हुनुहुन्छ। पूर्व सूचना चाहिँ कसरी दिइराख्नु भएको छ, यहाँहरूले चाहिँ कसलाई दिनुहुन्छ?
जल तथा मौसम विभागले चाहिँ करिब 2072 सालदेखि चाहिँ यो पूर्व सूचना प्रणाली चाहिँ लागू गरेको थियो। त्यसपछि चाहिँ बल्ल पूर्व सूचना प्रणाली चाहिँ एक्टिभ भएको हो। मौसम पूर्वानुमान चाहिँ दैनिक दिनको दुई पटक बिहान 8 बजे र बेलुका 6 बजे चाहिँ दैनिक रूपमा चाहिँ आउने गर्दछ भने यो बाढी पूर्वानुमान चाहिँ हाम्रो यो मौसम मनसुन अवधिभर, जस्तै अब मनसुन चाहिँ बिहान चाहिँ 8 बजे दैनिक रूपमा चाहिँ आउने गर्दछ र यो 3 दिने पूर्वानुमान बुलेटिन चाहिँ प्रत्येक बिहान 8 बजे चाहिँ मनसुन अवधिभर चाहिँ जारी हुन्छ र त्यसमा विभिन्न जलाधारका 23वटा चाहिँ नदीमा चाहिँ केन्द्रहरूमा चाहिँ 3 दिने पूर्वानुमान गरिन्छ, दैनिक रूपमा गरिन्छ भने ती केन्द्रहरू लुम्बिनी क्षेत्र अन्तर्गतका हेर्दाखेरि चाहिँ यो पश्चिम राप्ती कुसुममा छ भने अर्को चाहिँ यो बबई नदी चेपाङमा चाहिँ हाम्रो बाढी केन्द्र भनेर चाहिँ त्यो दैनिक बुलेटिनमै 3 दिने पूर्वानुमान चाहिँ जस्तै सामान्य बढ्ने, उल्लेख्य बढ्ने र कतिको जोखिम छ भनेर चाहिँ एउटा कलर कोडिङ हुन्छ। रातो भयो भने चाहिँ उच्च जोखिम भयो भने, हरियो भयो भने चाहिँ न्यून जोखिम भयो र सुन्तला भयो भने चाहिँ सतर्कता नजिक पुग्ने अथवा सतर्कता तहदेखि चाहिँ खतरा तहसम्मको चाहिँ रेखालाई चाहिँ जनायो भने त्यसरी चाहिँ हामीले चाहिँ कलर कोडिङ गरेर चाहिँ समुदायमा चाहिँ राम्रोसँग बुझ्ने, आम मानिसले पनि बुझ्ने हिसाबले चाहिँ त्यसरी चाहिँ बुलेटिन चाहिँ हामीले प्रकाशित गरिन्छ। त्यस सँगसँगै चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ स्वचालित जलमापन केन्द्रहरू र करिब 200वटा स्वचालित जलमापन केन्द्रहरू छ भने त्यसै गरी चाहिँ करिब 400वटा चाहिँ मौसम मापन, स्वचालित मौसम मापन केन्द्रहरू छ। त्यसबाट चाहिँ हाम्रो चाहिँ विभागमा चाहिँ सर्भरमा चाहिँ 10-10 मिनटमा चाहिँ डाटा आउने गर्दछ।
हुन्छ, म फेरि सहभागीहरूतर्फ जान चाहे। यहाँहरूले चाहिँ उहाँहरूले भने जस्तै बाढीबारे चाहिँ पूर्व सूचना होइन, यहाँहरूले चाहिँ सूचना पाउनुहुन्छ त?
मेरो नाम दुर्गा प्रसाद पाण्डे हो। ठेगाना राप्ती सोनारी 7, खलवा फतेपुर भन्छन्। सूचनाको आधार 71 सालमा सूचना थिएन। एक बैग बाढी आयो, त्यसमा बढी क्षति भएको थियो। सूचना लागू भएपछि अलि मानि सुधार भएछन्, मानवीय घटनाबाट पछि त्यसपछि सुधार भएछन्।
अहिलेको अवस्था चाहिँ के छ?
अहिलेको बाँध बनेछन्, तर हामी मात्रै सेफ भए हुँदैन। हाम्रो 1 नम्बर क्षेत्र जस्तो गङ्गापुर मटहियासम्म पिँढी अनि ऊ छ, राप्ती नदी बगिरहेछन्। केही ठाउँमा बाँध बनेछन्, केही ठाउँमा बाँकी छ। एउटा समस्या त्यो हो, पुरै बन्ने छैन। अर्को जस्तो सूचना त पाउने, तर बस्ने कहाँ?
अब मान्छे आफ्नो ज्यान बचाउनको लागि जङ्गलैमा गएर बसेछन्, किन ढाँट्ने, सबै भन्नुपर्छ, यो सरकारको कुरा हो। अब जङ्गलमा बसेछन्, सूचना दिनुहुन्छ, फेरि त्यहाँबाट नदीको छेउमा पठाएपछि त कसरी बच्छन्? एउटा समस्या त्यो हो, यो सरकारले बुझिदिनु पर्यो। अर्को के हो, जस्तो हाम्रो बगर खेती पारी खेती छ, अब खेती गर्नको लागि वारिपारी त जानु पर्यो। 44-45 सालमा डुङ्गा अनि नाइ डुब्यो, त्यसमा सयौँ मान्छे मरेको थियो। अहिले पनि त्यही डुङ्गामा बसेर वारपार भइरहेछन्।
नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ खिमा परियार, बाराबर्दिया नगरपालिका वार्ड नम्बर 2 को वडा सदस्य। पूर्व सूचना चाहिँ मोबाइलदेखि नै आएको छ, सामाजिक सञ्जालमै। हाम्रो मापन केन्द्र भनेको बाराबर्दिया नगरपालिका वार्ड नम्बर 9 ढकेलामा रहेको छ मापन केन्द्र। र हाम्रो 1 2 3 4 मा साइरन पूर्व सूचना जडान भएको छ। र अहिले पहिलाको भन्दा अहिले धेरै सूचनाहरू राम्रोसँग भएको छ। पहिला खेती धान गहुँ एकदम क्षति हुन्थ्यो पानी पर्दा, अहिले सूचना भएको कारणले पहिलाको भन्दा क्षति एकदमै कम छ।
कसरी सूचना दिइराख्नु भएको छ? तपाईँ आफै पनि जनप्रतिनिधि हुनुहुन्छ होइन समुदायमा?
हजुर, हामीले चाहिँ जनप्रतिनिधिको हैसियतले आफ्नो वडामा चाहिँ प्रत्येक बडघरहरू मार्फत, चौकीदार मार्फत र हामीसँग पनि सामाजिक सञ्जाल अब सञ्जाल ग्रुपबाटै पनि आउँछ सूचना, अनि त्यसरी नै जानकारी गर्ने गरेका छौँ। र एउटा हाम्रो सूचनाको बारेमा पनि एकदम तालिमहरू पनि भइराखेको छ हाम्रो वडामा र प्रत्येक।
हजुर, हस्, हुन्छ, धन्यवाद। म फेरि प्रमुख जिल्ला अधिकारी कहाँमा आएँ। अब यो जल तथा मौसम विज्ञान विभागले जुन मौसम पूर्वानुमान र बाढीको पूर्वानुमान जुन गरेको छैन, त्यहाँबाट आएको पूर्व सूचना जिल्लासम्म आएपछि यहाँ यसलाई चाहिँ समुदाय स्तरसम्म बुझिने गरेर चाहिँ पुर्याउने संयन्त्र कसरी काम गरेको छ?
मौसमको पूर्वानुमान दिनको 2 पटक हुन्छ र चाहिँ नि बाढीको पूर्वानुमान चाहिँ दिनको 1 पटक चाहिँ नि आउँछ र त्यो पनि 3 दिनै आउँछ।
हजुर,
हाम्रो चाहिँ नि विपदको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि यस्ता विषयहरूलाई चाहिँ नि नोटिस गरेर तत्कालै चाहिँ नि आफ्नो संयन्त्र मार्फत सङ्घीय निकायमा हेर्ने चाहिँ अहिले एनइओसी छ, नेसनल इमर्जेन्सी अपरेसन सेन्टर। जिल्ला स्तरमा चाहिँ डिइओसी भन्छौँ नि हामीले, जिल्ला स्तरीय चाहिँ नि इमर्जेन्सी अपरेसन सेन्टर। हामीले ती सूचनाहरूलाई तत्कालै चाहिँ हामीले पालिका स्तरमा पठाइहाल्छौँ, जहाँ चाहिँ हाम्रो एनइओसी भन्छौँ हामीले, लोकल इनर्जी अपरेसन इमर्जेन्सी अपरेसन सेन्टरमा हामी पठाउँछौँ। हामीले हाम्रो चाहिँ नि सूचना पनि जारी गर्छौँ जिल्ला प्रशासन कार्यालयबाट। हाम्रो फेसबुक सञ्जालहरू पनि छ, सञ्जालहरू मार्फत पनि जारी गर्छौँ र सँगसँगै चाहिँ नि यो विपदको चाहिँ नि हामीले विभिन्न किसिमको चाहिँ नि भाइबर ग्रुपहरू पनि बनाएको हुन्छ, वाट्सएप ग्रुपहरू पनि बनाएको हुन्छ। ती ग्रुपहरू मार्फत तत्कालै सम्बन्धित चाहिँ नि स्टेकहोल्डरलाई सूचना जारी भइसकेको हुन्छ। त्यसको अलावा त्यहाँका चाहिँ नि विपद फोकल पर्सनहरूलाई पनि हामीले फोनै गरेर पनि भन्ने गरिएको हुन्छ। चाहिँ डिओसीको हाम्रो चाहिँ 24 आवरै अपरेसन हुन्छ, फेरि 24 घन्टा हाम्रा स्टाफहरू तयार हुन्छन् र तत्कालै सूचना प्रणाली हामीले चाहिँ पठाउँछौँ।
जस्तो अब रातिको समयमा बाढी आयो भने होइन, त्यसले चाहिँ मानिसहरू अब राति त सुतेका हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ यो सूचना कसरी पुर्याइराख्नु भएको छ, कसरी समन्वय हुन्छ समुदाय स्तरमा?
होइन, तत्कालै म्यासेज जाँदैन नि। अघि पनि मैले भनिसकेँ, हाम्रो पूर्वानुमान 3 दिने पूर्वानुमानै हुन्छ होइन। 3 दिन मान्छे त अलर्ट त बस्नु भयो नि त, अलर्ट त बस्नु पऱ्यो। जहाँ अलिकति बढी प्रभावित हुनेछ, नदीको किनारमै मान्छे बस्छ भन्दा रातभरि सुतेर त बस्नु भएन नि त। 3 दिन 4 दिन पहिला अलरेडी नै सूचना हामीले जारी पनि गरिसकेका हुन्छौँ, त्यो प्रणाली मार्फत जान्छ नै। त्यो भएर अलरेडी नै त्यो ठाउँबाट आफू चाहिँ टाढा बस्ने हो, अलिक सुरक्षित ठाउँ कता हो, सुरक्षित ठाउँमा जाने हो। केही बन्दोबस्तीका विषयवस्तु पनि हुन सक्छन् होइन, खाद्यान्न लगायत खानेपानी लगायत औषधि लत्ता कपडाका विषयवस्तु हुन सक्छन्। किनभने पब्लिक जो चाहिँ नि लोकल स्थानीय स्तरमा बस्छ उहाँहरूको चाहिँ नि रेजिलियन्स क्षमता चाहिँ बढाउनु पऱ्यो होइन, उहाँहरूको क्षमता उत्थानशील हुन्छ नि, विपद उत्थानशील क्षमता त्यो चाहिँ बढाउनु पऱ्यो। धेरै जसो चाहिँ अहिले ठाउँहरूमा यो बढी पनि सकेको छ, दुई तिनवटा कारणले बढेको छ। एउटा चाहिँ स्थानीय तहले अलिकति 74 सालबाट हाम्रो चाहिँ नि स्थानीय तहहरू चाहिँ नि चुनाव पनि भयो, पालिका प्रमुखहरू पनि आउनुभयो, संस्थागत क्षमता अत्यन्त वृद्धि पनि भएको छ, पालिकाले विपदको सन्दर्भमा राम्रै पनि काम गरेको छ। सँगसँगै पनि हाम्रो चाहिँ नि यो विपद प्राधिकरण लगायतका थुप्रै जे संरचनाहरू बनेका छन्, सङ्घीय स्तरदेखि लिएर प्रदेश स्तरमा चाहिँ एक ढङ्गले सबैले चाहिँ नि कोअर्डिनेटिभ इफेक्टबाट चाहिँ काम गरेको कारण हामीले विपदलाई चाहिँ समयमै आइडेन्टिफाई पनि गर्ने र त्यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ आवश्यक पूर्व तयारीका सबै कामहरू हामीले अहिले चाहिँ एकदमै राम्रो संस्थागत प्रणाली हाम्रो विकास भएको छ। हामीले डकुमेन्टेसन गर्ने कामदेखि लिएर विभिन्न ठाउँमा अझ चाहिँ नि जिल्लाको चाहिँ नि लोकलाइज्ड भन्छौँ नि, प्रत्येक क्षेत्रमा कुन चाहिँ हाम्रो हेजार्ड बढी छ त, विपदको चाहिँ हेजार्ड म्यापिङ समेत हामीले गर्छौँ। यस्ता विषयहरू हामीले म्यापिङ गर्छौँ र त्यही ढङ्गको तयारीको लागि पनि आवश्यक तयारी गरिसकिएको अवस्था पनि हुन्छ।
पिडिओ साहब? हजुर। बर्खरजी, जुन उहाँले भन्नुभयो नि अब सूचना जिल्ला प्रशासनले पनि त्यही अनुसार सूचना प्रवाह गरिरहेको छ, यसमा चाहिँ बर्खरको भूमिका के रहन्छ?
जस्तै सूचना प्रकाशित भएको थाहा भएपछि नजिकका सबैलाई जुन छ नि हाम्रो स्थानीय बासिन्दा र जुन भने नि मैले हाम्रो वहाँ स्वयंसेवक तिनीहरू मार्फत कसरी हुन्छ अब त्यसरी नै हामीले पहल गरेका छौँ।
म फेरि उपाध्यक्षज्यूलाई नै जोड्न चाहेँ। अब यहाँको पालिकामा 6-7 गाउँ नै बाढीको जोखिम रहेछ, यो कसनापुर, फतेपुर भन्ने गाउँ, बिनौना होइन।
हजुर,
अब यो ठाउँमा चाहिँ बाढीको जोखिम धेरै छ भन्ने सुन्यो। अब यो ठाउँको लागि चाहिँ बाढी आउने कुरा पहिले नै थाहा पाउन यहाँले चाहिँ त्यो वडामा चाहिँ त्यो ठाउँमा कसरी सूचना दिइराख्नु भएको छ?
हाम्रो राप्ती सोनारी गाउँपालिका बाँके जिल्लाको सबभन्दा बढी बाढीबाट प्रभावित हुने पालिका हो र अर्को नरैनापुर पनि रहेको छ सँगसँगै, किन भनेपछि राप्ती नदी राप्ती सोनारी हुँदै नरैनापुरसम्म गएको छ। पूर्वानुमान जुन 3 दिने सूचना आउँछ त्यसैको आधारमा हामीले स्थानीय तहबाट पनि आफ्नै पालिकाकै वेबसाइटमा पनि हामीले सूचनाहरू सम्प्रेषण गर्छौँ। त्यसै गरी सञ्चार समिति गठन भएको छ, त्यस सञ्चार समिति मार्फतबाट पनि विभिन्न व्यक्तिहरूका मोबाइलमा सूचनाहरू, मेसेजहरू पठाउने गरिन्छ। त्यसको साथसाथै हाम्रो जुन कुसुममा रहेको जलमापन केन्द्र रहेको छ त्यसको पनि सूचनाको आधारमा खतराको लेभल पार गरेको, यति लेभल पार गरेको भन्ने पनि पटक पटक आइरहेको हुन्छ। त्यो पनि हामीले मोबाइल मार्फत नै हामीले सूचना सम्प्रेषण गरेका हुन्छौँ। सबभन्दा बढी बाढीले प्रभाव पारेको हुन्छ त्यही क्षेत्रमा हामीले त्यही ठाउँमा साइरनहरू पनि जडान गरेका छौँ र बाढी आउनुभन्दा पूर्व चाहिँ तिनी साइरनहरू अटोमेटिकली आफै बज्ने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले बाढी आउनुभन्दा पूर्वै सतर्कता अपनाएर सुरक्षित स्थानमा गइसक्नु भएको हुन्छ। र हामीले स्थानीय सरकार आइसकेपछि 2074 देखि लिएर अहिले हालसम्मकै हामीले चाहिँ 5वटा सेल्टर हाउसहरू बनाइसकेका छौँ, जसमा चाहिँ 700 जना व्यक्तिहरू अट्न सक्ने क्यापेसिटी रहेको सेल्टर हाउस रहेको छ, सुरक्षित पनि छ। किनभने त्यो हाम्रो यो भुइँको सतहभन्दा हाराहारी चाहिँ 5 फिट अग्लो रहेको छ, त्यसको माथि तल्लोको सतह, त्यस पछाडि माथिको सतह छ, 2 तल्ले भवन पनि बनाएको छ। स्थानीय सरकार आइसकेपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत र त्यसै गरी यो जनता तटबन्ध रहेको छ, त्यो जनता तटबन्ध भन्ने कार्यालय मार्फतमा चाहिँ हाम्रो हाराहारी अहिलेसम्म 80% राप्ती नदीको छेउछेउको चाहिँ तटबन्धहरू, बाँधहरू निर्माण भइसकेको छ। अहिले चाहिँ उहाँहरूको घर सुरक्षित भएको छ, खेत जग्गाहरू सुरक्षित भएको छ। र अहिले चाहिँ आएर हेर्दै गर्दा राप्ती नदीले भन्दा पनि खहरे खोलाहरूले धेरै मात्रामा दुःख दिइराखेको छ, भन्नाले क्षति गरिराखेको छ। उहाँहरूको खेतबारीहरू काटेर नोक्सान गरिराखेको छ, त्यसै गरी घरहरूमा सामान्य क्षतिहरू गरिराखेको छ।
अब यस्तो अब क्षति अब भन्नु पनि खरे खोला त्यस्तो समस्या आइरहेको अवस्थामा यहाँहरूको तयारी चाहिँ पालिकाको तयारी के छ?
अब खहरे खोलालाई त खासै हामीले छेकबार गर्न नै सक्दैनौँ, किन भनेपछि त्यो खहरे खोला भनेको तपाईँको जङ्गलमा पर्ने पानी हो र जङ्गलदेखि माथि तपाईँको हाम्रो त्यहाँ पहाडहरू पनि रहेको छन्, सानसाना पहाडहरू। खहरे खोलाबाट आएको पानीले गर्दाखेरि चाहिँ नोक्सान गरेको छ। तर हामीले चाहिँ केही मात्रामा
जस्तो पूर्व सूचना आयो भने त अब खरे खोला उता पहाडतिर पानी पर्नेवाला छ भन्ने सूचना आइहाल्यो भने त यता केही तयारी गर्नुपर्ने, आफ्नो पूर्व तयारी होइन
त्यस्तो पूर्व तयारी अब अघि यहाँ त धेरै कुरा भइसकेको छ नि त। अहिले स्थानीय सरकार आइसके पश्चात विभिन्न सङ्घ संस्था मार्फत र स्थानीयता मार्फत नै हामीले सचेतीकरणका कार्यक्रमहरू धेरै गरिसकेका छौँ। उहाँहरूलाई हामीले झटपट झोला जस्तो कुराहरूदेखि लिएर राहत तथा उद्धार खोज तलासका कार्यहरू चाहिँ धेरै सिकाइसकेका छौँ होइन हाम्रा जनताहरूलाई। त्यसले गर्दाखेरि उहाँहरू त्यो अनि पूर्व सूचना जुन रहेको छ त्यो पूर्व सूचनाको आधारमा पनि उहाँहरू पानी पर्ने बित्तिकै सतर्कता अपनाउनुहुन्छ र क्षति हुनबाट जोगिनुहुन्छ र सुरक्षित स्थानमा लाग्नुहुन्छ, जुन चाहिँ हामीले सेल्टर हाउस भनेर बनाएका छौँ। त्यसमा मन जसलाई चाहिँ इच्छा छ उहाँहरू सेल्टर हाउसमा जानुहुन्छ, होइन भनेपछि उहाँहरू अन्य कोही सुरक्षित स्थानमा उहाँहरूको आफन्तीहरूको घर छ भनेपछि त्यही जानुहुन्छ र चाहिँ हजुर अनि त्यसपछि चाहिँ उहाँहरू विपदबाट केही हदसम्म जोगिनुहुन्छ।
भनेपछि समयमा सूचना पाइराख्नु भएको छ। हस्, हुन्छ मनिषाजी, म फेरि सहभागीतिर नै जान चाहेँ। यस्तो सूचना यहाँहरूले जुन सूचना पाउनु भएको छ, र त्यो सूचना कतिको भरपर्दो लाग्छ?
बाँसगढी नगरपालिका 4 सिमरनीमा बैठु। मोर नाउँ चाहिँ चैनी चौधरी हो। मै डान्छे एक ठो टुक्का गीत मार्फत बाट बटुवाइक लाग सहजीकरण करते हस्त। ए हारी उटारा उटारा पानी बरसे दक्षिण लड्या छलके सोना यस लडिया जे बाट सुरुज एस मनाइ सोना यस लडिया जे बाट सुरुज एस मनाइ सोना यस। ए हारी महत्तो रह आबा हो मानुस लडिया नाही छोरट। ए हारी महत्तो बाट हो आबा मानुस हमन आबा लडिएका छारा लेखा गोही हो जिउरे नाही छोरट। लडिएका छारा लेखा गोही हो जिउरे नाही छोरट लडिएका। जस्तै अब माथि अब उत्तर भनिसकेपछि अब माथि पहाड क्षेत्रमा अब पानी आइरहेछ, हामीलाई थाहा छैन, गाउँघरमा परेको छैन पानी, एकैचोटि नदीमा बाढी आएको देखिन्छ। पहिला माथिबाट नै क्षति पुर्याउँदै जान्छ। त्यसैको सानो टुक्का गीत बनाएको। अब पानी आउने थाहा भएको भइदिए त पहिल्यै नै हामी सचेतमै बस्थ्यौँ।
हस्, म डिएचएम हाइड्रोलोजिस्ट भीमलाल पाण्डेज्यूलाई नै सोध्न चाहे। जस्तो अब उहाँ जस्तै घाँस काट्न जाँदा चाहिँ एक्कासी बाढी आएको होइन, यस्तो अवस्थामा चाहिँ सूचना यहाँहरू चाहिँ कसरी पुर्याइराख्नु भएको छ?
उहाँले एकदम मार्मिक कुरा गर्नुभयो र एकदम वैज्ञानिक कुरा जस्तो पनि गर्नुभयो क्या उहाँले चाहिँ होइन। किनकि अब हाम्रो माथि चाहिँ हाम्रो जलाधार क्षेत्र चाहिँ ठुलो हुन्छ। जस्तै कर्णालीकै जलाधार क्षेत्र हेर्ने हो भने चाहिँ हुम्ला मुगुसम्म छ यसको कर्णालीको जलाधार क्षेत्र चाहिँ। अब माथि पानी परेको हुन्छ, माथि ताल विस्फोटन भइरहेको हुन्छ होइन, हिमताल विस्फोटन भइरहेको, तलको तल थाहै हुँदैन होइन। यो चाहिँ उहाँले चाहिँ उठान गर्नुभयो। यही अनुसार नै हामीले नै यही अनुसार काम गर्छौँ कि, किनकि माथि के भइरहेको छ भन्ने चाहिँ तल उहाँहरूलाई त थाहा हुँदैन र त्यसैलाई चाहिँ हाम्रो चाहिँ विभिन्न उपकरणहरू केन्द्रहरू चाहिँ माथि जडान छन् होइन। तिनलाई चाहिँ हेरेर चाहिँ त्यसको सतह चाहिँ बढ्दैछ कि के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ मनसुनको समयमा चाहिँ अनुगमन गरिरहेका हुन्छौँ। र त्यसरी नै उहाँ अब घाँस काट्न जाँदाखेरि चाहिँ अब सूचना कसरी लिने भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ टोल फ्री नम्बर छ एउटा चाहिँ 1155 भन्ने चाहिँ यहाँ अब कतिलाई थाहा छ होइन। त्यो चाहिँ 24 घन्टा हाम्रो चाहिँ जति बेला पनि तपाईँले 1-2 बजे राति 1-2 बजे पनि फोन गर्नुभयो भने पनि त्यो उठ्छ। अनि 1 थिच्नुभयो भने चाहिँ तपाईँ मौसम सम्बन्धी मात्रै जानकारी लिनुहुन्छ कि पानी पर्छ कि पर्दैन होइन, छाता लानुपर्छ कि पर्दैन भनेर सोध्नलाई चाहिँ मौसम सम्बन्धी 1मा डायल गर्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ मजाले यो स्थानमा छु म, यहाँ चाहिँ के हुन्छ, के अवस्था छ भनेर चाहिँ मजाले जानकारी लिन र उहाँहरूले चाहिँ त्यो जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ प्रदान गरिदिनुहुन्छ। अनि त्यसरी नै 2 नम्बरमा चाहिँ हाम्रो चाहिँ बाढी पूर्वानुमान, यो चाहिँ मनसुन डिक्लेयर भइसकेपछि चाहिँ एक्टिभ हुन्छ। र 2मा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ अब बाढी चाहिँ बढ्ने सम्भावना छ कि छैन त, अब जस्तै घाँस काट्न कुनै नदीको नजिकको छेउमा चाहिँ जानुपर्ने छ भने चाहिँ यो नदी चाहिँ बढ्छ कि बढ्दैन भनेर चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ।
हस् भीमजी, म फेरि सहभागीतिरै जान चाहे। अघि नै यता बर्गजीको हात उठाएको थियो, चस्मा लाउनु चाहिँ।
मेरो नाम रामरतन थारू हो, बाँसगढी नगरपालिका 3। बाँसगढी नगरपालिकाभित्रमा हाम्रो लखना खल्ला भन्ने चाहिँ ठाउँ दुई ढुङ्गाको बिचमा तरुल भन्ने चाहिँ छ, त्यसमा चाहिँ थाहा हुँदैन। त्यसमा चाहिँ अघि नै चाहिँ कुरो आएको थियो, बबई चेपाङमा छ साइरन, अब त्यहाँबाट थाहा हुँदैन। अब सूचना आइसकेपछि बाँसगढी नगरपालिकाबाट अथवा वार्ड नम्बर 3 मा हामीलाई चाहिँ बर्खरलाई खबर आइदिएको भइदिए चाहिँ हामी कला चाहिँ चौकीदार चाहिँ पराइदिन्थ्यौँ, त्यो आएन। तर भन्छन् बबईमा छ, बबईमा त छ, तर सूचना नआएसम्म चाहिँ के अब सबैजना त मोबाइल खेलाउँदैनन्।
म सिडिओ साहबलाई नै सोध्न चाहेँ, उहाँको कुरामा चाहिँ के भन्नुहुन्छ सिडिओ साहब?
लग्ना खल्ला भन्नुभयो होइन, यो मान खोला र डुडुवा खोलाको के बिचमा पर्छ। अब त्यो बस्ती चाहिँ नि सधैँ जोखिममा छ भने पालिकाले त्यो जोखिमको चाहिँ स्तर निर्धारण गरेर चाहिँ नि हामीले त्यो बस्ती चाहिँ नि सार्नतिर पनि लाग्नुपर्ने हुन्छ। बस्ती सधैँ जोखिममा पर्ने भने पहिलो चाहिँ। दोस्रो चाहिँ नि हामीले पूर्व सूचना प्रणाली त एउटा होला र त्यो चाहिँ नि बस्तीलाई जोगाउन चाहिँ हामीले गर्नुपर्ने अन्य तयारीका दुवैतिर चाहिँ नि बस्तीको तटबन्ध लगाएर चाहिँ नि त्यो बस्तीलाई सुरक्षित राख्न सकिने स्थिति हो भने त्यसलाई तटबन्ध लगाएर सुरक्षित गर्नु पर्यो पहिलो, होइन?
हजुर।
यदि तटबन्ध लगाएर पनि गर्न नसकिने हो, सधैँ जोखिममा परिन्छ बाढी आएको बेला, साधारणभन्दा साधारण बाढी आएको बेला जोखिममा परिन्छ भने सबभन्दा विकल्प, उत्तम विकल्प भनेकै बस्तीलाई सुरक्षित ठाउँमा सार्ने। अब यो विषय तपाईँले चाहिँ नि हाम्रो विपदको स्थानीय वडा तहसम्म हाम्रो संरचना छ। यो त्यहाँको वडा अध्यक्ष कति नम्बर वडामा पर्छ यो?
3।
3 नम्बरको वडा अध्यक्षलाई पनि भन्नु पर्यो, होइन? वडाबाट चाहिँ नि पालिकामा आउँछ, पालिकामा पनि विपदको चाहिँ नि पालिकाको प्रमुखको चाहिँ संयोजकत्वमा विपद व्यवस्थापन समिति छ, त्यहाँ कुरा आउनु पर्यो, होइन? त्यहाँबाट जिल्ला विपद व्यवस्थापन समितिमा आयो भने यदि दीर्घकालीन रूपमा त्यो बस्ती चाहिँ नि बस्न उपयुक्त छैन, त्यसलाई सार्नुपर्छ भन्ने भने हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर चाहिँ नि राष्ट्रिय विपद जोखिम न्यूनीकरण पठाउँछ र त्यसले उपयुक्त त्यो ठाउँको अर्को ठाउँ कता हो भनेर फेरि गृह कार्य सुरु हुन्छ। यो ढङ्गले तपाईँले वडामा पनि राख्नुहोस्, होइन?
हजुर।
अब स्थलगत निरीक्षण गर्नुपर्ने भयो भने केही समयपछि म पालिका प्रमुखसँग समन्वय गरेर त्यो स्थलगत निरीक्षण गरौँला, के गर्न सकिन्छ हेरौँ।
तर उहाँलाई त बाढीको सूचना
त उहाँहरूलाई अलरेडी हामी दिइ नै हाल्छौँ। अब त्यो भनेको वडा तहबाट गइ नै हाल्छ, वडामा चाहिँ सम्पर्क गर्नु पर्यो। जे जे हाम्रा स्थानीय सञ्जालहरू छन् नि, जस्तो कि अहिले हामीलाई सहिलो के छ भन्दाखेरि बर्दिया जिल्लाको हकमा जहाँ चाहिँ हाम्रो थारू कम्युनिटी अलिक बढी छ, चौधरी कम्युनिटी बढी भएको ठाउँमा चाहिँ हाम्रो परम्परागत रूपमा चलिआएको बरघर प्रणाली छ। त्यो बरघर चाहिँ प्रणाली मार्फत हामीले सूचना पनि चाँडोभन्दा चाँडो पुर्याउन सक्छौँ, त्यसलाई एक्टिभेट पनि गर्नु पर्यो। र बर्दिया चाहिँ नि को बाँसगढी नगरपालिकाले एउटा राम्रो काम चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ नि बरघरलाई कसरी सञ्चालन गर्ने भनेर एउटा कानुन पनि बनाइदिएको छ। यस्ता चाहिँ सूचनाहरू सञ्चालन गर्ने, प्रवाह गर्ने, परम्परागत व्यथितियालाई चाहिँ न्यूनीकरण गर्ने सन्दर्भमा पनि त्यो कानुनले काम गरिरहेको हुनाले पालिका स्तरमा यसलाई चाहिँ एउटा कार्यान्वयनमा ल्याउनु पर्यो।
एकैछिन, यहाँले चाहिँ बाढी आउने वाला सूचना पाउने केही त्यस्तो संयन्त्र छ?
त्यहाँनिर त छैन, मलाई अहिलेसम्म चाहिँ मलाई थाहा छैन। र यसको बारेमा म एउटा कुरो चाहिँ भन्छु, पटक पटक हामीले चाहिँ समिति गठन गरेर चाहिँ तटबन्धनको लागि पटक पटक चाहिँ सिँचाइमा गएको, मन्त्रीलाई भन्नुहोस् भन्छन्, क्षति भइरहेछ, चुनाव आउँछ, भोट माग्छन्, तटबन्धन नेताको पाउँ गोड मल्नुपर्छ।
म अर्को सहभागीहरूको कुरा सुन्छु।
नमस्कार, मेरो नाम सुखराम थारू, ठेगाना बाँसगढी नगरपालिका 4, लक्ष्मणपुर बर्दिया। म दृष्टिविहीन मान्छे हो। हामी जस्तो मान्छेलाई सूचना त आउँछ, तर मोबाइल हामी चलाउन आउँदैन। कोही आमा बुवा बुढापाका हुन्छन्, उहाँहरूलाई पनि त्यो मोबाइल चलाउन आउन। त्यसैले हामीहरूले कसरी सचेत गरिदिनुहुन्छ कि अब बाढी एकैचोटि आएपछि हामीलाई त केही अत्तो न पत्तो, कसरी सचेत गरिदिनुहुन्छ कि? हस् त, धन्यवाद।
उपाध्यक्षज्यू।
यो विषयमा ठ्याक्कै चाहिँ अलिकति गम्भीर नै रहेको छ यो प्रश्न, होइन? अब उहाँहरूलाई नै खास गरेर हामीले चाहिँ हरेक क्षेत्रबाट अगाडि बढाउने वा जोखिमबाट बचाउने भन्ने उद्देश्य रहेको हुन्छ। तर हरेक क्षेत्रबाट नै यिनी लक्षित वर्गकै व्यक्तिहरू नै पछाडि परिराख्नु भएको हुन्छ। र यसको हकमा अब जस्तो उहाँकै घरमा भएका व्यक्तिहरू हुनुहुन्छ भनेपछि उहाँहरू मार्फत नै उहाँले सूचना पाउने हो। त्योभन्दा अब अन्य चाहिँ माध्यम पनि सायद मलाई लाग्छ छैन। कि त अब हामीले जुन मैले भने नि, हामीले चाहिँ एकदम जोखिममा परेका क्षेत्रहरूमा साइरनहरू पनि राखेका छौँ। त्यो साइरनहरू सुनेर पनि उहाँले सतर्कता अपनाउन सक्नुहुन्छ। अब अपाङ्गता भएका त धेरै प्रकारका हुन्छन्। मैले खास गरी दृष्टिविहीनकै कुरा गरेँ। जो पढे लेखेका हुनुहुन्छ भनेपछि उहाँहरूले चलाउने चाहिँ मोबाइल पनि रहेको हुन्छ। हामीले पालिकाबाट पनि विभिन्न हाम्रो दृष्टिविहीन भएका व्यक्तिहरूले मोबाइल चलाउने पनि दिएका छौँ पढ्नको लागि खास गरेर। त्यो मोबाइलहरूमा धेरै सिस्टम रहेको हुन्छ, उहाँले कसरी चलाउने, सूचनाहरू कसरी पाउने वा अन्य हरेक कुरो एक्टिभिटी गर्न मिल्छ। त्यस्तै खालको यदि मोबाइलहरू हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई दियो भनेपछि सायद मलाई लाग्छ उहाँले त्यो सूचना पाउनको लागि सहजता हुन्छ होला जस्तो मलाई फिल भएको छ। तर यसको लागि ठ्याक्कै चाहिँ हामीले लक्षित वर्ग जो दृष्टिविहीन, के अरे, अपाङ्गता भएकालाई चाहिँ कसरी सूचना सम्प्रेषण गर्नेको हकमा घरका व्यक्ति बाहेक वा साइरन बाहेक वा अन्य हाम्रो जुन बरघरहरू हुन्छ उहाँहरू मार्फत बाहेक चाहिँ अन्य सूचना छैन। अलिक सजिलो छैन कि जस्तो मलाई फिल भएको छ।
म फेरि पनि सहभागीतिरै गएँ। उता टोपी लाउने बुवा हुनुहुन्छ।
मेरो नाम देवराम रोका हो। फेरि पनि 74 उसमा पनि बाढी पीडितमा पनि अनाज बग्यो, लत्ता कपडा बग्यो, भाँडाकुँडी बगे। एक्कासी थाहा नभएर राति लगभग 4 बजेदेखि केही सूचना पनि भएन, केही पनि भएन। राति सब सुतेको बेला अनि बाढी आउँदा लत्तो कपडा, अनाज पानी, घर ढले, अनि एउटा बुढी आमा पनि त्यो घरमा परिन मृत्यु भयो। त्यस्तै गर्दा अहिले हामीलाई फेरि लाग्छ कि त्यस्तै फेरि पनि बाढी पीडित हुन्छौँ कि बाढी आउँछ कि भन्ने हामीलाई शङ्का लागिरहेको छ। तटबन्ध त छ, पक्का पुरो तटबन्ध भएका छैन हाम्रो त्यहाँ, जहाँबाट हाम्रो नदी पस्छ, डुबान त उहीँ माथिबाटै हुन्छ। अब भयो भने हाम्रो ढलया, डाँडा टपरी, खल्ला टपरी, गुलरी, लक्ष्मीराजपुर, मैमानपुर, यो सब हामी डुबानमा पर्छौँ। हाम्रो खोला जताभावी खनेर बर्बाद छ। अब हामी एउटा गाउँपालिका, एउटा स्थानीय सरकार, एउटा त्यहाँ हाम्रो प्रशासनले पनि अलिकति ध्यान दिनुपर्नेछ।
अन्तिममा उता पछाडि दिदीले अघि नैदेखि हात उठाइराख्नु भएको थियो।
अब यतिखेरको भन्नुपर्दाखेरि सूचना त हाम्रो आउँछ, किन भनेपछि हाम्रो वडा कार्यालय पनि त्यहीँनिर छ, त्यसपछि चौकी पनि ती छ। अनि त्यो चौकीमा त्यसपछि वडा कार्यालयमा ऊ पनि राखेको छ के साइरन, त्यसपछि खल्ला झगरियामा राखेको छ। अनि त्यसरी भएको हुनाले अहिले क्षति त्यस्तो छैन, सूचना त आइरहेछ।
हस्, मनिषाजी, कसरी काम गरिराख्नु भएको छ?
स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 हैन, विपद पूर्व तयारी तथा प्रतिकार योजना 2075 हरेक वर्ष हामीले अद्यावधिक गर्छौँ। त्यसै गरी स्थानीय जलवायु तथा विपद उत्थानशील योजना 2078, स्थानीय राहत वितरण मापदण्ड 2079, विपद प्रतिकार योजना 2080, यस्तै अनुसार हामीले अझै धेरै चाहिँ कार्ययोजना बनाएका छौँ। हामीले नीतिगत काम यति धेरै गरेका छौँ कि चाहिँ जुन चाहिँ विपद आइपरे पश्चात हैन, हुन त आउनु पूर्व हामीले पूर्व तयारी पनि धेरै गरेका छौँ र गर्दै पनि आएका छौँ, जसले गर्दाखेरि अहिलेसम्म बाढी त आउँछ तर जन र धनको चाहिँ खासै क्षति हुन्न, जनको भएको छैन, धनको चाहिँ केही मात्रामा हुन्छ, त्यो पनि खहरे खोराको मार्फतले हुन्छ। त्यसको लागि पनि विभिन्न सङ्घ संस्थाहरूले टोल टोलमा गएर समूहहरू बनाएर चाहिँ उत्थानशीलताका विषयमा चाहिँ धेरै छलफलहरू, अन्तर्क्रिया कार्यक्रमहरू गरेर चाहिँ उहाँहरूलाई सचेतीकरणका कार्यक्रमहरू गरिराख्नु भएको छ र गरी पनि सक्नु भएको छ कतिपय ठाउँमा। र प्रत्येक दिन हैन, दुई दुई दिन हो कि तिन तिन दिनको चाहिँ मौसम के छ भन्ने कुरा चाहिँ उहाँहरूले आफै चाहिँ स्वयं समूहमा चाहिँ उहाँहरूले आफै लेख्नुहुन्छ। एउटा बोर्ड नै बनाउनु भएको छ टोल टोलमा कि प्रत्येक दिनको मौसम आज चाहिँ के छ, भोलि के हुनेवाला छ हैन, त्यो सबै चाहिँ उहाँले आफै थाहा पाउनुहुन्छ। यसको विषयमा पालिकाले नीतिगत निर्णयहरू यति धेरै गरेछ, मैले भएन अघि पनि वाचन गरेँ हैन।
हस्, धन्यवाद। धेरै राम्रो। अन्त्यमा सबैको कुरा सुनिसकेपछि हैन, जिल्ला प्रशासन कार्यालयले अथवा सबैको यो बुझाइमा बाढीको पूर्वानुमान दिने प्रणालीमा के त्यसो सुधार गर्न सकिन्छ?
यो बर्दिया जिल्लामा बाढीकै सन्दर्भमा कुराकानी गर्दाखेरि हाम्रो चाहिँ नि तिनवटा नदीहरू, विशेष गरी एउटा चाहिँ कर्णाली नदी भयो, अर्को यो चाहिँ बबई नदी हो, माथितिर बबई भन्छन्, तलतिर भादा भन्छन् हैन, अर्को यो मानखोला लगायत डुडुवा चाहिँ खोलाहरू चाहिँ भयो। बबई नदीको कुन कुन ठाउँमा चाहिँ नि बाढी छिर्न सक्ने ठाउँहरू छन् त्यसको चाहिँ अलरेडी हामीले आइडेन्टिफाई पनि गरेका छौँ। कर्णाली नदीको पनि कता कता चाहिँ त्यस्ता ठाउँहरू छन्, अलरेडी आइडेन्टिफाई भइसकेको छ र हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर त्यसलाई विपदको चाहिँ नि प्रायोरिटीमा राखेर तत्कालै बजेट छ भने तत्कालै गर्नु, बजेट छैन भने सम्बन्धित निकायबाट बजेट मागेर छोटो विधि र प्रक्रियाबाट, हाम्रो त खरिद लगायो भने धेरै टाइम लाग्छ, तर त्यो विपदको चाहिँ संवेदनशीलताको चाहिँ स्थितिलाई हेरेर तत्कालै त्यस्ता विषयहरू चाहिँ काम गर्नु, बाढी प्रोटेक्सनका कामहरू गर्नु भनेर हामीले भनि पनि सकेका छौँ र त्यो हेर्ने सम्बन्धी चाहिँ सरकारी कार्यालयहरू त्यो काम अगाडि बढाइरहेका पनि छन्। र बाँकी चाहिँ तयारीका कुराहरूका पाटोहरूमा हामीले सबै पालिका लेभलमा चाहिँ नि के कस्ता चाहिँ हाम्रा चाहिँ नि यन्त्र उपकरणहरू छन् त्यसको पनि हामीले अपडेट पनि लिने र सँगसँगै त्यसलाई चुस्त दुरुस्त अवस्थामा पनि राख्ने ती कामहरू अहिले भइरहेको छ। र हाम्रो बर्दिया जिल्लाको चाहिँ डिओसीको 1149 नम्बर, हाम्रो चाहिँ 1149 हो। 1149मा पनि तपाईँले चाहिँ फोन गर्न सक्नुहुन्छ, विपदका सन्दर्भमा सूचनाहरू तपाईँले माग गर्न सक्नुहुन्छ, माग्नुहुन्छ, कहाँ के भइरहेछ त्यो पनि थाहा पाउनुहुन्छ। सँगसँगै राहत कसरी पाउने भन्ने विषयहरू बस्यो भने त्यहाँ तपाईँले सोध्न सक्नुहुन्छ।
हस्, हस्, हुन्छ। सहभागी भइदिनु भयो प्रमुख जिल्ला अधिकारी तथा विपद व्यवस्थापन समितिको अध्यक्ष पनि गोगन बहादुर हमालज्यू र राप्ती सोनारी गाउँपालिकाकी उपाध्यक्ष मनिषा सिंह थारुज्यू र बाह्रबर्दिया ढोंग्रही गाउँका बरघर फुलाराम थारुज्यू र जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका हाइड्रोलोजिस्ट भीम बहादुर पाण्डे सरलाई पनि धेरै धेरै धन्यवाद र सहभागी भइदिनुभयो बाँके र बर्दियाबाट, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब अर्को कार्यक्रममा भेटौँला। आजलाई बिदा हौँ। नमस्कार।